दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। धनगढीमा जेनजी माथि आक्रमणमा उत्रिने एमाले कार्यकर्तालाई कारबाहीको माग, छलफलमा प्रशासन। नयाँ दलको नयाँ जुगाड, तीन चिन्हमै अटाए 8 दल। सरकार विरुद्ध सडकमा उत्रिने जेनजीको चेतावनी। सार्वजनिक नीति तथा प्रत्यारोपण गरेर जानुपर्ने जस्तो छलफल देखिएको गृहमन्त्रीको भनाई। माइती घरमा सरकार विरुद्ध जेनजीको प्रदर्शन। रवि र छविको मुद्दा सुनवाई फेरि पनि स्थगित। कांग्रेसमा विशेष महाधिवेशन पक्षधरले अडान, नक्कली कार्यतालिका स्वीकार्य हुँदैन। संयुक्त चुनाव चिन्ह निर्वाचन लड्ने भन्दै तीन समूहहरू एक निवेदनको साथ आएका छन् भने निर्वाचन आचार संहितामा समेटियो ग्रीन स्लेक कसरी चल्छ त अब? नेपाली कम्युनिस्ट पार्टीमा समाहित नहुने एकीकृत समाजवादी कैलालीको निर्णय। सरकार विरुद्ध माइती घरमा जेनजीको प्रदर्शन सुरु भएको छ। अब यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। नयाँ दलको नयाँ जुगाड, तीन चिन्हमै अटाइदिए 8 दल। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभाको चुनावमा सहभागी हुने दल दर्ता गर्ने समय निर्वाचन आयोगले 14 मङ्सिरसम्म पुर्याएको छ। यही अवधिमा सरकारले विभिन्न दललाई एकै चुनाव चिन्हबाट चुनाव लड्ने हो भने निवेदन दिने समय पनि दिएको छ। संयुक्त चुनाव चिन्हबाट चुनाव लड्न 3वटा संगठन देखिएको छ र 8 दलले 3वटा चुनाव चिन्हमा ल्याउने र भाग ल्याएर लड्ने पनि देखिएको छ। नेपाल संघीय समाजवादी पार्टी, बहुमत एकता पार्टी, नेपाल जनजागृत पार्टीले पनि एकल चुनाव चिन्हमा चुनाव लड्न निवेदन दिएका छन्। त्यस्तै खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल र अनुपम कुमार उपाध्यायको नेतृत्वमा उज्यालो पार्टी नेपालले पनि एकल चुनाव चिन्हमा चुनाव लड्ने निवेदन दिएको छ। उनीहरूले उज्यालो पार्टीको चुनाव चिन्हमा चुनाव लड्ने बताएका छन्। त्यस्तै खगेन्द्रको महतो र नेतृत्वको राष्ट्रिय उन्मुक्ति पार्टी नेपाल, अशोक राई र नेतृत्व जनसमाजवादी पार्टी र कबीर सोम नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नेपालले पनि चुनाव चिन्हमा चुनावमा सबै सहभागी हुने बताएका छन्। महतो नेपाली राजनीतिका खेलाडी पनि हुन्। 2079 को संघीय चुनावमा पनि विभिन्न राजनीतिक दलहरूले एक चुनाव चिन्हमा लड्नुपर्ने बताएका थिए, तर लडेका थिएनन्। तर एमाले सूर्य चुनाव लिएर राप्रपा नेपाल, माओवादी केन्द्र, गोलाकार भित्रको हैसा हतौडा बाबुराम भट्टराईको नेपाल समाज पार्टी समेत चुनाव लडेको थियो। यी र यस्तै कारणले गर्दा अब को को लड्ला त निकै महत्त्वपूर्ण देखिएको छ र अब यस्तै गरी जाने हो भने नेपालको राजनीति कतातिर धकिन लागेको हो भन्ने विषयमा पनि निकै टिक्का टिप्पणी र सबैतिर उठिरहेको छ, तर अहिलेसम्म केही पनि हुन सकिरहेको छैन। यसै गरी विरुद्ध लडिरहेको छ र हामीले देख्न सक्छौँ आज पनि माइतीघर मण्डलामा जेनजीहरूले प्रदर्शन गरिरहेका छन्। सुशीलाको पाराले दुःख पाए साराले सम्पूर्ण जेनजी पुस्ता एक हौं। जेनजीको अडानमा चुरीफुरी, सुशीला सरकार कुरीकुरी, ओलीको खेलमा सुशीलाको जेलमा र जेनजी सबै जेलमा लगायतका नारा बनाएर प्लेकार्ड उठाएका छन्। यी नारासहित यति बेला माइती घरमा प्रदर्शन चलिरहेको छ। रवि र छविको मुद्दाको सुनवाई स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी एवं तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित भएको छ। सो मुद्दा बिहिबार न्यायाधीश मिलन कुमार राई र सानुमाया डेङ्गोलको 3 नम्बरको इजलासमा परेको थियो। रविका कानुन व्यवसायीले आजको सुनवाई स्थगित गरी पाऊ भनी निवेदन दिएका कारण सुनवाई स्थगित भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिल गरे पनि जिल्ला प्रशासन कार्यालय रूपन्देहीका न्यायाधीश जय नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतको आदेश विरुद्ध लामिछानेले भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। अदालतले लामिछाने र जोशीको मुद्दा एकसाथ हेर्न यसअघि नै आदेश दिएको थियो। धनगढीमा जेनजी माथि आक्रमणमा उत्रिने एमाले कार्यकर्तालाई कारबाहीको मागमा छलफल प्रशासन लागेको छ। बुधबार एमाले नेता महेश बस्नेतको विरोधमा उत्रिएका जेनजी युवामाथि हातपात गर्ने एमाले कार्यकर्तालाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरिएको छ। जेनजी युवाहरूले जिल्ला प्रशासन कार्यालयलाई लिखित रूपमै आन्दोलनमा भएको दमनबारे छानबिन तथा कारबाही गर्न माग गरेका हुन्। हामी जेनजीहरूले माग गरेका र गर्नको लागि शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका थियौँ। जेनजी युवाहरूले माग पत्र भनिएको छ भने।
सोही क्रममा युवा संघका केही युवाहरूले हातपात गर्ने, उकास्ने तथा धम्क्याउने तथा खुकुरी देखाएर दमन र आक्रमण गर्ने प्रयास गरेका कारण हाम्रो केही साथीहरू घाइते भएका छन्। उक्त आक्रमणले हाम्रो शान्तिपूर्ण आन्दोलन गर्ने संवैधानिक अधिकारमाथि ठाडो हस्तक्षेप भएको हुँदा घटनाको निष्पक्ष छानबिन गरी संलग्न व्यक्तिहरूमाथि कडाभन्दा कडा कारवाही गर्न तथा यस्ता अराजक गतिविधिमा दोहोरिन नदिनको लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउन अनुरोध गरिएको छ। बुधबारको घटनापछि जेनजी युवाहरू आज पनि जिल्ला प्रशासन अगाडि पुगेका छन्। उनीहरूले प्लेट कार्ड सहित प्रदर्शन गरिरहेका छन्। जेनजी युवाहरूले आक्रमणमा संलग्नलाई कारवाही गरेपछि मात्र वार्ता हुनुपर्ने बताएका छन्। जेनजी अगुवा विष्णु खड्काले भने, एमाले कार्यकर्ताले हामी माथि आक्रमण गरेका छन्। पहिले आक्रमणमा संलग्नलाई कारवाही गर्नु पर्दछ, पक्राउ गर्नु पर्दछ, त्यसपछि मात्र थप छलफल हुनेछ। त्यस्तै युवा संघका नेता पनि जिल्ला प्रशासन कार्यालयमा पुगेका छन्। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले घटनाबारे अहिले छुट्टा छुट्टै छलफल भइरहेको बताएका छन्। अहिले छुट्टा छुट्टै छलफल भइरहेको छ, हामी संयुक्त रूपमा पनि छलफल गर्नेछौँ। बुधबार एमाले नेता बस्नेतको विरुद्धमा जेनजी युवाहरूले प्रदर्शन गरेका थिए। सोही क्रममा युवा संघका कार्यकर्ताहरूले जेनजी युवामाथि हातपात गरेका थिए। माघभित्र नियमित महाधिवेशन गर्न सक्ने कांग्रेसमा औपचारिक सहमति भएको छ। नेपाली कांग्रेसमा लामो समयदेखि विवादित बन्दै आएको महाधिवेशनको विषय लगभग सहमतिमा पुगेको छ। माघभित्र नियमित महाधिवेशन गराउने विषयमा अनौपचारिक सहमति भएपछि बैठक बसेर औपचारिकता निर्णय गर्नुपर्ने बताइएको छ। बिहिबार साँझसम्म महाधिवेशन बारे औपचारिक सहमति जुटाइसक्ने र केन्द्रीय समिति बैठकबाट निर्णय गराउने तयारी गरिएको छ। सभापति शेरबहादुर देउवा निकट एक नेताले दिएका जानकारी अनुसार महाधिवेशन पुसदेखि लिएर माघ भित्रमा सम्म कुरा पूरा गरिसक्नुपर्ने लगभग कुरो टुङ्गिसकेको छ। यसबारे देउवाले विशेष महाधिवेशन पक्षधर नेताहरूसँग छलफल गर्न खोजेका छन्। विशेष महाधिवेशन पक्षधर नेता देवराज चालिसेले पनि अनौपचारिक सहमति कुरा आएको तर सहमति भइ नसकेको बताएका छन्। उनले भने, मैले पनि यही हल्ला सुनेको छु, तर आधिकारिक रूपमा सहमति भइसकेको भने छैन। हामीसँग सभापतिले छलफल गर्नु भएको छैन, उहाँले बोलाउने कुरा आएको छ। विशेष महाधिवेशन पक्षधर नेता गुरु घिमिरे विराटनगर गएका छन्। उनी फर्किएपछि सभापति देउवासँग छलफल हुने बताइएको छ। माघभित्र नियमित महाधिवेशन गर्ने विशेष महाधिवेशन पक्षधरले गराएका हस्ताक्षर शनाखत नगर्ने कुरामा सहभागितामा सभापति देउवा लचक भएपछि औपचारिक सहमतिको कुरा आएको हो। हस्ताक्षर फिर्ता र शनाखतका लागि विषयमा देउवाले शीर्ष पक्षधरहरूसँग छलफल गरेका हुन्। चुनावमा केपी ओलीले भाग लिएनन् भने के होला त? भदौ 24 पछि बिजा लिएको नेपाली राजनीति रोचक मोडमा आइपुगेको छ। राजनीतिलाई रोचक बनाउन पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विशेष योगदान छ। सरकारबाट हटेका ओली अहिले पनि राजनीतिक चर्चाको केन्द्रमै परिरहेका छन्। ओलीको भाषण सुन्दा फागुन 21 मा हुने प्रतिनिधि सभाको चुनावमा एमाले सहभागी हुने अनुमान लगाइन गाह्रो परिरहेको छ। तथापि एमाले मंगलबार निर्वाचन आयोगमा चुनावी प्रयोजनका लागि दल दर्ता गराएको छ। निर्वाचन आयोगमा दल दर्ता गरेको हुनाले अब एमाले पनि फागुन 21 को चुनावमा आउला जस्तो लाग्छ। तर ऊसँगै एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट समेत दर्ता गरेको छ। अदालत गएको एमाले चुनावमा आउला कि नआउला भन्ने शङ्का आशंका पनि उब्जिरहेका छन्। विभिन्न जिल्ला र गाउँ तहमा विरोध कार्यक्रमहरू सकेर एमाले मङ्सिर 6 गते काठमाडौँको भृकुटी मण्डलमा शक्ति प्रदर्शन गर्यो। एमालेको सभामा उत्साहजनक सहभागी देखिएको थियो। सभामा बोल्दै ओलीले आफ्नो कित्ता क्लियर गरेका छन्। सुशीला कार्की सरकारबाट हट्नु पर्छ, अविलम्बन प्रतिनिधि सभा पुनर्स्थापना हुनु पर्दछ। यो सरकारलाई चुनाव गराउने अधिकार नै छैन। नेकपा एमाले तर्साएर तर्सिँदैन, प्रतिनिधि सभा फर्कन्छ उनको भनाइ छ। अब के होला त? एमाले अध्यक्ष केपी शर्मा ओलीले भृकुटी मण्डलबाट प्रधानमन्त्री सुशीला कार्कीलाई हाँक दिएका छन्। के तपाई चुनाव गराउने हो? वा तपाईलाई अधिकार कसले दियो चुनाव गराउने? तपाईसँग चुनाव गराउने अधिकार छैन। तपाई सरकारबाट हट्नु पर्दछ। संसद अनुचित ढंगले विघटन भएको छ, यसको अर्थ सरकार पुनर्स्थापना हुनु पर्दछ। उनले यस्तो बताएका छन्। ओली ढुक्कका साथ भन्छन्, संवैधानिक ढंगले अनधिकृत रूपमा सिफारिस भएर भङ्ग भएको प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनु पर्दछ र हुन्छ। अब अर्को बाटो छैन, त्यही बाटोबाट अब देश अगाडि बढ्ने हो, अर्को बाटो छैन। अब देशमा प्रतिनिधि सभाको पुनर्स्थापना एक मात्र सही समाधानको सही निष्कर्ष हो, एक मात्र बाटो हो। उनले संसद पुनर्स्थापनाका लागि आन्दोलन हुन कार्यकर्तालाई निर्देशन समेत दिँदै आएका छन्। देशभरबाट सबै साथीहरूलाई भन्न चाहन्छु, विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि अगाडि बढ्नुहोस्। नेकपा एमालेको सम्पूर्ण नेता कार्यकर्तालाई, जनवर्गीय, पेसागत र सामुदायिक संगठनलाई सबैलाई आग्रह गर्न चाहन्छु, खुलेर आत्मविश्वासका साथ यो बाटोमा हिँड्नु पर्दछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कसैले तर्साएर नतर्सिने बताइरहेका छन्। उनले भने, यो आतंकको राज भयो, त्रासको राज भयो, तर्साउने कुरा भयो। नेकपा एमाले तर्सिँदैन, विधिको शासन र प्रतिनिधि सभामा फर्कन्छ र फर्किनु पर्दछ र फर्काउनु पनि पर्दछ। अब तपाईहरू सरकार छोड्ने मानसिकता बढाउनुहोस्, सरकारबाट हट्नु पर्दछ, यस्तो भनिरहेका छन्। एमालेमा ईश्वर पोखरेल ब्याक सपोर्ट गर्ने विद्याको कति छ त स्ट्रेट होल्ड। मङ्सिर 27 गतेदेखि सुरु हुने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेल आम्ने सामने हुने निश्चित भएसँगै पार्टीभित्र दुई नेताको शक्तिबारे जोड घटाउ सुरु भएको छ। ओली हाल अध्यक्ष र पोखरेल वरिष्ठ उपाध्यक्ष छन्। नेकपा एमालेमा दुई कार्यकाल अध्यक्ष भएका ओलीलाई चुनौती दिन सक्ने नेताहरूको अभाव रहेको भन्ने टिप्पणी रहँदा पोखरेलले ओली भन्दा अगाडि नै अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेर आश्चर्यजनक रूपमा चुनौती दिएका छन्। पोखरेलले ओलीलाई चुनौती दिँदै अध्यक्षतामा उम्मेदवारीको घोषणा गर्नुमा खास गरी पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी क्याक्टरको पनि काम गरिएको एमालेका नेता कार्यकर्ताहरू विश्लेषण गरेका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा स्थान दिनुपर्ने पक्षमा उभिँदै आएका पोखरेलको आवाज अध्यक्ष ओलीले नसुनेपछि अन्तत भण्डारीले पोखरेललाई ओली विरुद्ध अध्यक्षमा प्रतिस्पर्धाका लागि तयार बनाएको ओली पक्षधरहरू एमाले नेता कार्यकर्ताको बुझाइ छ। त्यसो त नेता पोखरेलले मंगलबार अध्यक्षमा उम्मेद्वार दिने घोषणा गर्दा 4 दशक लामो अवधि पार्टी निर्माणमा योगदान गरेको भण्डारीलाई पार्टी फर्काएर उनको अनुभव र ऊर्जा प्रयोग गर्नुपर्ने बताएका थिए। यो भनाइले पनि पोखरेलमाथि भण्डारीको पूर्णतया साथ र सहयोग छ भन्ने सहजै बुझ्न सकिन्छ। 4 दशक भन्दा लामो अवधि पार्टी निर्माणमा योगदान गर्नुभएको, पार्टीको काम गर्नुभएको उहाँलाई फर्काउनु पर्दछ।